Hello guys, welcome to my vlog. आज चाहिँ हामी यता आज बिदा भएको कारण चाहिँ यता साकुरा फुल फुलेको हेर्न जाँदैछौँ। हामी चाहिँ यता किनमेलको लागि पनि आएको थियो, तर यहाँ चाहिँ नजिकै साकुरा फुलेको चाहिँ हामीले जानकारी पायो। त्यही भएर चाहिँ हामी दाई र भाइ चाहिँ जान लाग्यो हेर्नलाई, होइन त भाइ?
साकुरा वर्षमा एकचोटि फुल्छ जापानमा। साकुरा हाम्रो नेपालमा चाहिँ के को फुल भन्छ अरे यसलाई?
के फुल भन्छ? चेरी फुल? चेरी फुल भन्छ के हो?
चेरी ब्लाजम भनेको त इङ्ग्लिसमा भयो चेरी ब्लाजम, साकुरा भयो। नेपालीमा चाहिँ कस्तो बिर्सेँ मैले।
नेपालीमा के भन्छ साकुरालाई?
नेपालीमा साकुरालाई
के भन्थ्यो है?
के भन्थ्यो नाम अब बिर्सेँ नेपालीमा।
ल गाइज, हामी चाहिँ अब जाँदैछौँ यता।
यहाँ पनि देखिरहेको छ।
यता साकुरा नयाँ नयाँ रहेछ है, नयाँ नयाँ ब्रान्च उनीहरूले बनाएको रहेछ है, क्रस गरेर बनाएको रहेछ नि त।
खासमा अब यस्तो हेर्ने भने राजा वीरेन्द्रको पालामा राजा वीरेन्द्र जापानमा पढ्न बस्दाखेरि होइन, गिफ्टको रूपमा चाहिँ यो फुलहरू चाहिँ यहाँ दिएको भन्ने देखिन्छ है, कहीँ कहीँ चाहिँ कुरा सुनिन्छ।
खासमा त नेपालको भन्छ त।
त्यो कतिको सत्य छ थाहा छैन।
ल गाइज, अब हामी साकुरा हेर्नलाई जाँदैछौँ। यो देख्दैछौँ हामी यो
मैले नेपालीमा
गाडी बसिरहेको ठाउँहरूमा चाहिँ हामी यहाँबाट यता राइट मोड्यो भने चाहिँ साकुरा फुल देख्न सकिन्छ।
पैँयुको फुल, नेपालीमा पैँयु,
पैँयो? ए, नेपाली चाहिँ पैँयो फुल भनेर चाहिँ चिनिन्छ।
पैँयु
विशेष गरी चाहिँ यतातिर हामी चाहिँ जाँदैछौँ साकुरा हेर्नको लागि।
चेरी
साकुरा हेर्न जाँदैछौँ। यतातिर चाहिँ देख्न सक्नुहुन्छ साकुरा, यतैतिर हो हामी चाहिँ जान लागेको। अब मेन गरी चाहिँ यो यतातिर हो, मेन गरी चाहिँ साकुरा फुलिरहेको छ। अब बवाल छ है साकुरा चाहिँ।
यही बाटो छ, मैले उताबाट आउनु अरे
यताबाट जाउँ, यताबाट जाने होइन। अनि त्यसपछि यता कहाँसम्म रहेछ, धेरै माथिसम्म छ कि हो यो साकुरा होइन।
बाइक कटेर अनि उताबाट
बवाल छ है, बवाल छ। हाम्रो त्यो त पार्कतिर चाहिँ के छ अरे, अलि सानो सानो छ है, सानो सानो छ, त्यसमा नै राम्रो आउँदो रहेछ त। अनि भिडियो त अनि बवाल आउँदो रहेछ त। ल गाइज, हामी चाहिँ यतातिर जाँदैछौँ।
जापानको साकुरा, नेपालमा चाहिँ पैँयुको फुल भन्छ है।
अनि साकुरा पार्कमा आइपुगिसक्यो। अब आज चाहिँ अब आइतबार नेपालमा पनि बिदा छ, यहाँ जापानतिर नि एकदम बिजी छ। साकुरा हेर्नुको लागि चाहिँ अहिले लाइन छ मान्छेहरूको होइन। आज चाहिँ यस्तो बवाल मौसम पनि रमाइलो छ होइन, देख्न सक्नुहुन्छ। अब हामी पनि जाँदैछौँ यतातिर। साकुरा नेपालमा चाहिँ पैँयोको फुल भन्ने रहेछ, विशेष गरी चाहिँ नेपालबाट आयात भएको भन्छ यो फुल चाहिँ होइन। अब यहाँ चाहिँ ब्रान्ड चाहिँ बवाल बवाल चाहिँ अब फुलको धेरै प्रकारहरू रहेछ, देख्न सक्नुहुन्छ। बवाल छ है, बवाल। तर गाइस, अब यतातिर हामी आउँदैछौँ। यहाँतिर चाहिँ मान्छेहरू टन्नै छ आज चाहिँ होइन, विशेष गरी चाहिँ छुट्टी पनि छ, आज मौसम पनि रमाइलो भइरहेछ होइन। दाजु यता आउनु छिटो, आज रमाइलो छ। यो चाहिँ अलिक माथि समय रहेछ यहाँतिर चाहिँ, यहाँ चाहिँ साकुरा पार्क रहेछ। यहाँतिर चाहिँ विशेष गरी चाहिँ रमाइलो भइरहेछ। यहाँतिर पछाडितिर मान्छेहरू पनि आइरहेछ। यता देख्न सक्नुहुन्छ आज अब साकुरा विशेष गरी उता पारी चाहिँ अब पारी चाहिँ मान्छे टन्नै छ होइन। यहाँतिर पछाडिबाट पनि आउँदैछ मान्छेहरू टन्नै, देख्न सक्नुहुन्छ। यता साकुरा पार्क विशेष गरी चाहिँ अब जापानको फेमस नेसनल के भन्छ, नेसनल पार्क भन्छ कि के भन्छ होइन। तर नेपालमा पनि एकदम विश्वभरि चर्चा भएको यो फ्लावर चाहिँ। हेलो गाइज, हामी चाहिँ अब यता अब पछाडितिर देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यता केमा आएको अरे, साकुरा फुल हेर्न आएको चाहिँ जाँदैछु। यता पछाडितिर चाहिँ साकुरा फुल अब पछाडितिर देख्न सक्नुहुन्छ। हामी यता पछाडितिर चाहिँ अब
साइकल लिएर आउनु हुन्छ नि।
रहेछ। अब यतातिर हामी चाहिँ साकुरा हेर्न जाँदैछौँ। यता दाइ हुनुहुन्छ। ल होइन दाइ, कस्तो भइरहेछ?
कति रमाइलो फिल आइरहेको छ, मजा आइरहेको छ, उपयोग भइरहेछ होइन।
पछाडितिर अगाडितिर कहाँसम्म रहेछ यो? तिर हामी अब पछाडितिर चाहिँ अगाडितिर जाँदैछौँ। अब यहाँ चाहिँ यत्रो होइन, देख्न सक्नुहुन्छ पछाडितिर अनि अगाडितिर चाहिँ अब पुरा फुल फुलिरहेको छ। आज चाहिँ अब बिदा भएको रहेछ मान्छेहरू चाहिँ धेरै भइरहेछ टन्नै हो होइन। दाइ अगाडि हुनुहुन्छ होइन। पछाडि छुट्टीको दिन होइन, सताइरहेको साकुरा हेर्न आएको पिसाबले सहेर यहाँ कहाँ दौडिने जस्तो भइरहेछ पिसाब काण्ड।
बनेको
बवालै परेछ। बवाल छ हौ यहाँतिर त। माथिसम्म टन्नै छ हौ पारी, तर चिसो चाहिँ टन्नै छ हौ। यहाँ यो माइक भएन भने चाहिँ होइन दाजु, हावाको मात्रै आवाज आउँथ्यो कि हरर आउँथ्यो कि, होइन।
सुनिरहेको।
त्यही भएर चाहिँ योले चाहिँ सुनिरहेको छ।
हामी यतातिर नआएको रहेछ, सपिङ गर्ने यता आउने ठाउँहरू रहेछ, तर आउने रहेछ। के किन्ने न्युमा पिसाब पनि पाउँछ, एउटा बट्टा किन्ने अनि पिसाब नै आउने हो कि।
यहाँ साकुरा हेर्न आएको पिसाबले गर्दा दौडिनु पछाडितिर अगाडितिर देख्न सक्नुहुन्छ।
त्यहाँ पनि रहेछ हाम्रो त्यो हाम्रो पसल छ नि, हाम्रो पसलमा जस्तै क्यान पनि
ए
आइपुग्नु कस्तो मजा अब यो भिजा आएको म त भिजा नै आएर अर्को
सेल्फी स्टिक नि ल्याउनु पर्ने रहेछ है, बवाल हुने रहेछ। यहाँतिर साकुरा हुँदा हुँदै साकुरा सँगसँगै फुल्ने फुल चाहिँ यो पनि रहेछ है, बवाल भइरहेछ त। यहाँतिर फुल फुल जस्तै छ त सब। यहाँतिर यो चाहिँ माथिसम्म रहेछ, यहाँतिर चाहिँ बवालै रहेछ।
अब जानुहुन्थ्यो मुक्तानहरूलाई पिसाबले च्यापेछ।
अनि अहिले अब जानु त मिल्दो रहेछ, पिसाबले च्यापिरहेछ
कन्बिनी हेर्ने र कन्बिनी एकछिनमा कन्बिनी नियर कन्बिनी
यहाँतिर।
नियर कन्बिनी स्टोर्स।
यहाँतिर देख्न सक्नुहुन्छ गाइस, बवाल पछाडितिर नि होइन, उता पारीतिर पनि बवालै फुल भइरहेको छ। तिर फुलहरू चाहिँ बवाल छ कि आज चाहिँ होइन। अब घुम्न आएको, पछाडि चाहिँ दाजु हुनुहुन्छ, यहाँतिर चाहिँ अब उनीहरू घुम्न आएको रहेछ। दाजु
कफीको क्यान चाहिँ लास्ट टाइम मुक्तान लागेको छ होला, ल्याएको थियो।
यतातिर यतातिर चाहिँ मान्छे नदेखिरहेको फुलहरू चाहिँ बवालै भइरहेछ, साकुरा फुल चाहिँ होइन, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ पछाडितिर छु, यहाँ फुल छ। माथि मेरो पछाडि चाहिँ होइन, मेरो पछाडि चाहिँ के भन्दाखेरि साकुराको फुलै फुल छ कि, देख्न सक्नुहुन्छ। आज चाहिँ अब रमाइलो भइरहेछ, तर पिसाबको कारणले चाहिँ अब दौडिनु पर्ने
Mata
सोचिरहेको छु। माथितिर पनि रहेछ टन्नै होइन, साकुराको फुल चाहिँ यहाँतिर बबालै रहेछ, बबालै भइरहेको रहेछ, फुलिरहेको रहेछ होइन। र दाजु अब फोटोतिर बिजी हुनुहुन्छ। यस्तो सफा रहेछ क्या, खोला पनि सफा होइन, देख्न सक्नुहुन्छ पछाडि खोला। बबालै छ।
हामी चाहिँ अब पिसाब पनि फेऱ्यो, लास्टै पिसाबले च्यापिरहेको थियो। त्यसपछि हामी त्यहाँ गएर चाहिँ अब कोन्बिनीमा गएर चाहिँ पिसाब फेऱ्यो। अनि त्यसपछि फेरि फर्केर चाहिँ हामी त्यही साकुरा फुल हेर्दै फेरि घुम्दै त्यहीँतिर रमाउँदै गऱ्यौँ, रमाइलो भयो आजको दिन चाहिँ। अनि त्यसपछि चाहिँ साकुराको फुल भनेपछि त अब यस्तो बबालै हुन्थ्यो होइन। त्यो दिन चाहिँ म चाहिँ अब यसो दाइसँग चाहिँ घुम्न आएको थिएँ होइन। अनि साकुरा यतातिर अब किनारहरू पनि रहेछ होइन, त्यो खोला सानो खोला रहेछ, पुरा सफा रहेछ क्या। अनि दाइसँग गफ गर्दै बिस्तारै कुराकानी गर्दै अनि त्यसपछि हामी त्यहाँ हेर्दै वरिपरि चाहिँ बबालै थियो कि। यहाँतिर देख्न सक्नुहुन्छ हेर्नु त, यहाँतिर कति सफा छ, पुरा ढकमक्क फुलिरहेको थियो साकुरा फुल चाहिँ सेतै रहेछ क्या। कुनै ठाउँमा चाहिँ अब हरियो पहेँलो पनि हुँदो रहेछ साकुरा फुल चाहिँ, फरक फरक रहेछ क्या। अलि अब जापानमा साकुराले चिनिन्छ नि त धेरै जसो चाहिँ, अनि साकुरा फुल चाहिँ जापानको नेसनल फुल भन्छ होइन। त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ अनि त्यसपछि रमाइलो भयो, घुम्न पायो, एकदमै रमाइलो भयो। त्यसपछि फेरि हामी यतातिर हेर्न सक्नुहुन्छ फुलहरू त बाटै बाटोमा हेर्नु न, फुल चाहिँ फुलै फुलको बाटो छ क्या यहाँतिर, जहाँ पनि फुलै फुल देख्न सक्नुहुन्छ यहाँ जापानतिर बाटोतिर चाहिँ होइन। म यतातिर हिँड्दाखेरि नै यता घरतिर नै पार्कहरूमा फुलै फुल के, घर छेउको घरमा फुलै फुल, प्रायः चाहिँ फुल मन पराउँदो रहेछ क्या। तर यहाँ साकुरा मात्रै नभइकन अरू अरू फुलहरू पनि धेरै रहेछ क्या। तलतिर त्यो साकुराको बोट चाहिँ ठुलै हुने रहेछ। अब हाम्रो नेपालमा पनि त अब धेरै छ होइन। अनि त्यसपछि दाइसँग कुराकानी गर्दै अगाडि बढ्यौँ, साकुरा हेर्दै भिजिट गर्दै यताउता हेर्दै रमाउँदै रमाइलो भयो यो दिन चाहिँ। आज चाहिँ बिदा थियो, हाम्रो दुवैजनाकै बिदा थियो, त्यही भएर चाहिँ घुम्न अवसर पायो। यतातिर देख्न सक्नुहुन्छ बोटै बोट छ होइन, टन्नै छ, रमाइलो भयो।
यस्तै खोला माछा पाउने ठाउँमा यति मात्र माथि
यहाँतिर चाहिँ बबाल अब होइन साकुरा
औडै माछा होइन, 6-7 किलोको माछा होइन उठाएर लिएर आएको।
यहीँतिर हो र फिसिङ हान्ने यस्तोमा होइन?
यहाँ होइन माछा चाहिँ फिसिङ त खोइ दिँदैन, एलाउड छैन।
फिसिङ गर्दाखेरि के यहाँतिर
हामी के गर्थ्यौँ त रातिमा त्यो एकदमै भन्ने थियो, दिँदैन कि फिसिङ हामीसँग वान पाउँथेन क्या पनि।
फिसिङ गर्दाखेरि चाहिँ पाउँदो रहेछ। उता पाउँदैन।
एकदमै भन्ने बुढो थियो, उसँग भाला थियो, हामीले भाला हान्थ्यो कि माछा खोलामा। त्यो यो सङ्लो पानी यस्तो फोहोर थिएन क्या पानी, सङ्लो थियो। अनि त्यो रातिमा जाने टर्च बालेपछि टक्क रातिमा त माछा बसेको हुन्छ नि त उसमा, अनि माथिबाट भाला हान्ने,
कस्तो भाले त्यस्तो खोप्ने होला।
भाला खोप्ने, अनि त्यसले खोपेर टक्क लाएर टाउकोमा टाङ टाङ गरेर खोप्ने होइन, त्यसमा खोप्ने, निकाल्दै अनि यसमा निकाल्दै यसमा हाल्दै होइन 5-6 केजीको माछा पनि माछा एउटा माछा 5-6 केजी निकाल्थ्यो क्या।
एउटा माछाको।
एक दिन हामी माछा मार्न बुढो लिएर जान्थ्यो, अनि गाडीमा जाने, बुढोको गाडीमा होइन।
यतातिर चाहिँ त्यो फिसिङको लागि कहाँ जाने?
यहाँ त खोइ अब मलाई त यहाँ चाहिँ थाहा छैन, यहाँ दिँदैन फिसिङलाई लाइसेन्स चाहिन्छ। हामी सबैले जसले पनि गर्न पाउँदैन कि फिसिङ, त्यसलाई अथोराइजेसन दिनुपर्छ। कस्तो मिठो थियो हाम्रो त इलिगल काम गरेको थियो नि। त्यो बुढो चाहिँ बौला थियो जापानिज बुढो। अनि त्यो बुढोले हामीलाई माया मान्थ्यो एकदम, बुढो हजुरबाउको उमेर हो क्या। त्यस पछाडि त्यहाँबाट फेरि ऊ चाहिँ अब त्यहाँको डन जस्तै हो त्यो एरियामा मान्थ्यो क्या जसले नि। अनि बुढोले चाहिँ हामीलाई चाहिँ माछा साकाना खान्छ सान्छ मेरो उहाँ सबै स्याक्सो लाइन क्यानिङमा जापानबाट आउने उही बुढोले गर्थ्यो सबै सबै काम आफ्नो गाडीमा हालेर लगेर स्याक्सोमा गएर सबै बनाइदिएर
आउँदाखेरि भेट्यो भने चाहिँ होइन यहाँतिर चाहिँ बबालै रहेछ। यहाँतिर मान्छे चाहिँ त्यतिकै आएको छ है, उत्तर पारी भन्दा चाहिँ यहाँ रहेछ मान्छे।
यतातिर राखेको छ नि त। अनि त्यसपछि माछा मार्न जाने होइन केटाहरूले बुढोसँग होइन, बुढोसँग माछा मार्न जाने, माछा चाहिँ लिएर आउँदाखेरि 25-30 किलो माछा लिएर आउँदा हामीले सोचेन कति गर्छ। अनि बाँड्ने केटाहरू एकचोटि त हामी 60 किलो माछा हानेको
कुटिया जस्तो ट्याक्कै कुकुरहरू त है।
60 किलो माछा लिएर आएको 6 किलो। मेरो बारीमा 6 किलो 10 किलो माछा थियो। त्यो 10 किलो माछाले मलाई 2 महिना पुगेको मसँग।
कुटिया त्यो हामीले डलहरू किन्छ नि, कति हो त्यो डलको त?
डलर
ए यस्तो कुकुरको त होइन, अस्ति हामीले जाँदाखेरि
1 लाख 2 लाख 3 लाखसम्म पुगेछ। मैले हेर्थेँ कि अगाडिबाट जाउँ, अगाडिबाट यसो हेरौँ न के छ।
पिसाब आउला होला जस्तो भयो।
अब यसमा जाउँला, नाइटमा जाउँला यता हेर।
यो होइन, पछाडितिर देख्न सक्नुहुन्छ।
अर्को दिन छुट्टी हुन्छ,
ऊ त्योतिर के हो, कुकुर त बबाल बबाल छ त।
अर्को दिनमा छुट्टी हुन्छ, कुनै दिन फेरि आइदिउँला, दुईजनाको सँगै छुट्टी पऱ्यो भने, एक्लै छुट्टी पऱ्यो भने आए भइहाल्यो, साइकल त्यहाँ राखेँ होइन।
रमाइलो छ। ल सब व्हाइट रहेछ, कुनै रातो नै हुन्छ होइन। यहाँतिर चाहिँ अब मान्छेहरू इन्जोय गरिरहेछ, बसेर इन्जोय गरिरहेछ। अब पछाडितिर हामी चाहिँ आइसक्यो। के भन्छ त बुढोले त के भन्छ, पछाडि देखिरहेको छ त, कतिको देखिरहेको छ क्यामेराले, पछाडि देखिरहेको छ।
Mata
सब देखिरहेको छ,
Mata nih gue pak.
चाहिँ देखिरहेको छ। गाइस पछाडि देख्न सक्नुहुन्छ बाबालाई।
Picek.
त्यो पारै हामी चाहिँ घुमेर आयो। आज चाहिँ यति नै हो, भ्लगको अन्त्य गर्न चाहन्छु। साकुरा हेरेर आयो, रमाइलो भयो। मौसम पनि आज रमाइलो छ है, यस रमाइलो भयो। अब चाहिँ हामी यता घरतिर जाँदैछौँ। आजलाई चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु। भ्लगबाट चाहिँ